यामा धमाका भो, आगो भो, आँधी तुफान पटाका सबै भो, पल्साले आगो बाले धमाका मचाए। अब यो धमाका मचिएको देखिसकेपछि एउटा कुरा भन्न मन लाग्यो, पल्सा नाम होइन ब्रान्ड हो, ब्रान्ड। झुकेगा नै साला पल्साले यति धमाका मचाए कि, यति धमाका मचाए कि धमाका पनि डराउने अवस्था प्रष्ट देखिएको छ। विशेष गरी आज मंगलबारको दिनमा आँधी तुफान नै आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रसँग आज सो पनि बढी छ र बुकिङ पनि जबरजस्त छ। आज हलमा टिकट पनि सस्तो हुन्छ, त्यसैले पनि आज आँधी तुफान आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर र सिटामोल, विशेष गरी यी दुईवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरे आज 5 दिनमा पाइला टेकेका छन्। यी दुईटै चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भए, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ, विशेष गरी कलाकार दीपक राज गिरीले होइन मोहरको बारेमा के भनेका छन्, तर सिटामोलको बारेमा केही भनेनन्। किन भनेनन्? हेपेको सिटामोललाई किन हेपे? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमर ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ सर, पल्सा नाम होइन ब्रान्ड हो भनेर यति बेला मार्केटमा हल्ला चलिरहेको छ, के हो ब्रान्डै हो त पल्साको नाम?
होइन, अब धेरैले भनिरहेका छन्, अब मोहर फिल्मको अब सफलताको यात्रा चलिरहँदाखेरि चाहिँ धेरैले पल्साको प्रशंसा गरेका छन्, पल्साको अभिनयको प्रशंसा गरेका छन्, मोहर फिल्मभित्र भएको कामको प्रशंसा गरेका छन्। इभन तपाईँले देख्नुभयो नि गिबिना मगरले त पल्सालाई नेपालको नम्बर 1 हिरो बने विजय बराललाई पसारेर चाहिँ होइन, पल्सा नेपालको नम्बर 1 हिरो बनिसक्यो अब भनेर चाहिँ पुरै स्ट्याटसै लेखिदिएकी तर हुन त नम्बर 1 बनेर भन्न मिल्ने अवस्था चाहिँ छैन, त्यसरी भन्नु चाहिँ ठिक छैन, किनभने आफ्नो विधामा सबैजना उत्कृष्ट हुनुहुन्छ।
हो र?
अब कलेक्सनको हिसाबले कुरा गर्ने हो भने त पूर्णबहादुरको सारङ्गीको रेकर्ड त कसैले ब्रेक गर्न सक्ने अवस्था छैन होइन, भनेपछि त्यो हिसाबले त विजय बरालले 1 नम्बरमा छ नि त। हो, 1 नम्बरै भनेर भनेको चाहिँ अलि मलाई त्यो चाहिँ अलि हजम भएन, त्यति साह्रै भन्नु चाहिँ ठिक छैन। तर सुपरस्टार पल्सा भनेर प्रमाणित चाहिँ भए यति बेला, किनभने मान्छेले यहाँ पल्सालाई हिरै मानेका थिएनन्, समस्या त्यहाँनिर थियो।
थिएन, खालि म्युजिक भिडियोमा खेल्नु, म्युजिक भिडियोमा खेल्दा हुन्छ भन्थे कि?
पल्सा हो, पल्सा भनेको म्युजिक भिडियोमा खेल्ने चाहिँ कलाकार हुन्, मोडल भन्दा हुन्छ, हिरो भन्नु हुन्न, यस्तो पो कुरा गरिदिन्थे मान्छेले त होइन। ब्याक टु ब्याक फ्लप भइरहेको थियो, त्यो कारणले गर्दा पनि पल्साको फिल्मी करियर अलिकति धरापमा परिरहेको थियो। तर यति बेला मोहरको काम, उनले यति राम्रो अभिनय गरे मोहरभित्र, यति राम्रो काम गरे होइन, उनको त्यो मेहनत यति बेला त्यसको फल पाकेको छ सर, त्यो देखिएको छ। मोहर फिल्मले आगो बालिरहेको छ र पक्कै पनि पल्साको कमब्याक हुन्छ भन्ने कुरा देखिएको छ सर।
भनेपछि पल्सा नाम होइन ब्रान्ड हो भन्दा फरक पर्ला नि सर?
पल्सा नाम होइन ब्रान्ड हो भन्दा चाहिँ कुनै पनि फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा है। यो चलचित्रको कलेक्सन कति भयो 4 दिनको होइन, त्यसै गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ ल, दुधका दुध पानीका पानी बनाइदिनुहोस्।
यस्तो छ सर, अब कलेक्सनको विषयमा चर्चा गर्ने हो भने वितरकले एउटा डाटा दिएका छन् र यता चलचित्र विकास बोर्डको डाटा एउटा आएको छ। चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने वितरकले झुक्क्याए, वितरकले चाहिँ यहाँ 2 नम्बरी गरे, वितरकले चाहिँ यहाँ चाहिँ हावादारी कुरा गरे जस्तो टाइपको देखिन्छ। फेरि अब यसो विचार गर्ने हो भने चलचित्र विकास बोर्डको डाटा फेरि जहिले पनि जुन फिल्म पनि कमाइरहेको
किन भन्दा सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान हुँदैन सर होइन, त्यसैले होला।
होइन, बक्स अफिस सबै ठाउँमा जडान हुँदैन, त्यो ठिक छ, तर पनि अब आधिकारिकता हामीले प्रायः जसो चाहिँ चलचित्र विकास बोर्डलाई नै मानिरहेको हुन्छौँ नि त, जहिले पनि आधिकारिकता होइन। त्यो हिसाबले अब म दुइटैको भन्छु है त। फर्स्टमा चाहिँ वितरकको अनुसार चाहिँ फिल्मले करिब 2 करोड कमाएको 3 दिनमा है। पहिलो दिनमा करिब 20-25 लाख, त्यसपछि शनिबारको दिनमा करिब 80 लाख होइन, त्यसपछि आइतबारको दिनमा करिब 1 करोड गरेर यो चलचित्रले 2 करोडको कलेक्सन पार गरेको हो वितरकको अनुमान अनुसार। यो पनि फेरि अफिसियल आएको होइन है, अनुमान। अब त्यो जोडेर चाहिँ निर्माण टिमले ल्याउन बाँकी नै छ अफिसियल बक्स अफिस कलेक्सन, तर वितरकको अनुसार त्यति उनले भनेका थिए। र हिजोको दिनमा चलचित्रको कलेक्सनमा अलिकति गिरावट आयो, थोरै, धेरै गिरावट चाहिँ होइन, थोरै गिरावट आयो, किनभने शुक्रबारको जति भएको छ 20-25 लाख, हामीले सोचेका थियौँ 50 लाख 1 करोड पुग्छ होला, तर अलिक पुग्न सकेन त्यति।
शुक्रबार जति भएर
बेलुकाको समयमा हेर्दाखेरि कतिपय हाउसफुल पनि थियो भने कतिपय खाली खाली अवस्था पनि थियो, जस एकदमै गए गुज्रेको अवस्था पनि भएन, एकदमै बबाल पनि भएन हिजोको दिनमा, ठिकै भयो, 20-25 लाख कलेक्सन भयो। यसरी वितरकको दाबी अनुसार, वितरकको चाहिँ डाटा अनुसार हामीले हेर्ने हो भने 2 करोड 25 लाख कमाएको हो चलचित्रले हिजोको दिनसम्ममा, हिजोको कलेक्सन सहित गरेर। अब यता हेरौँ चलचित्र विकास बोर्डको डाटा। चलचित्र विकास बोर्डको डाटा भने 3 दिनको अफिसियल आएको छ। चलचित्र विकास बोर्डको दाबी अनुसार चाहिँ फिल्मले 1 करोड 1 लाख रुपियाँ कमाएको छ 3 दिनमा कति अरे?
है। 1 करोड 1 लाख।
1 करोड 1 लाख। फेरि यो कलेक्सन राम्रो है, चलचित्र विकास बोर्डले दिएको डाटा अनुसार चाहिँ यो राम्रो हो, किनभने प्रायः कमै हुन्छ चलचित्र विकास बोर्डको डाटा, किन अघि भनिहाल्नुभयो सरले पनि होइन। भनेपछि 1 करोड 1 लाख 3 दिनको भयो। हिजो चाहिँ लगभग 20-25 लाख गरेर 25 लाखलाई लिने हो भने पनि लगभग हिजोसम्मको टोटल कलेक्सन चाहिँ चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 1 करोड 26 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यसरी यो अब कलेक्सनमा त हुन त डबलकै फरक छ होइन, त्यस्तो देखिएको छ। अब यहाँनिर चाहिँ प्रश्न चिन्ह के खडा हुन्छ भने चलचित्र विकास बोर्डको डाटा अनुसार चलचित्र हिट होला कि नहोला भनेर अझै पनि शङ्का उपशङ्का उत्पन्न गर्न सकिन्छ। किनभने चलचित्रको बजेट त अब 1.5-2 करोड त होला होइन, भनेपछि हिट हुनको लागि त 3-4 करोडभन्दा माथि त कमाउनु पर्यो होइन। वितरकको अनुसार त अब हिट हुने सङ्घारमा पुगिरहेको छ। चलचित्र विकास बोर्डको डाटा अनुसार अझै पनि हिट हुने सङ्घारमा पुगेको छैन, अझै बिस्तारै लम्किँदैछ, हिट हुन सक्छ भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब मोहरको चर्चा धेरै भयो होइन, कुनै पनि कलाकारहरू होइन, कुनै पनि निर्देशक निर्माता कसैले पनि चलचित्र मोहरको बारेमा केही पनि बोलेका छैनन्।
हो।
तर कलाकार दीपक राज गिरीले चाहिँ केही भनेका छन्। के छ, राम्रो कुरा भनेका छन् कि नराम्रो कुरा भनेका छन् कि के भनेका छन्, ल भनिदिनुहोस्
होइन। दीपक राज गिरीले चाहिँ यस मोहर फिल्मको तारिफ गरेका छन् धेरै समयपछि चाहिँ मैले दीपक राज गिरीले फिल्म हेरेर तारिफ गरेको देखेँ।
है। ओ my God.
प्रायः जसो चाहिँ उनले शुभकामना दिन्थे फिल्महरूलाई, खासै फिल्म हेरेर त्यसको प्रतिक्रिया चाहिँ त्यति कमै दिन्थे, तर मोहरलाई दिएका छन् है। के भनेका छन् एकचोटि हेरौँ है त।
ल देखाउनु सर, कस्तो छ हेरौँ।
ल हेर्नुहोस्, दीपक राज गिरीले भनेका छन्, नेपाली फिल्मको मुख्य समस्या भन्न खोजिएको कथा सलल नबग्नु हो, सललै बग्दैन अरे। चलचित्र मोहर त्यो समस्याबाट मुक्त छ, बधाई छ सबैलाई अरे।
है।
सुरुमा त म त कतै मोहरलाई चाहिँ फिल्म सलल बगेन भन्छन् कि जस्तो लागिरहेको थियो, पछि त्योबाट मुक्त छ भनेर यसरी चाहिँ मिलाएर उनले प्रशंसा गरे,
भनेपछि हल्का ट्विस्ट हानिदियो त्यहाँ पनि होइन,
ट्विस्ट हानिदियो उनले त्यहाँ पनि। अनि नीति शाहले धन्यवाद दीपक राज गिरी दाई भनेर चाहिँ कमेन्ट पनि गरेकी छिन् होइन। ठिक छ, जस दीपक राज गिरीले प्रशंसा गरे, फिल्म हेरेर दिएको प्रतिक्रिया हो यो चाहिँ एकदमै राम्रो लाग्यो। यस मोहर फिल्मलाई दीपक राज गिरीले मात्र नभएर अन्य प्रकारहरू त्यसै गरी यता चाहिँ अब विभिन्न चाहिँ सामाजिक व्यक्तित्वहरूले पनि प्रशंसा गरिरहेको पाइएको छ। तर धेरै कलाकारहरूले धेरैले चाहिँ यसलाई चाहिँ सपोर्ट गरिरहेको देखिएको छैन, तर सपोर्ट गर्नु जरुरी छ है। किनभने मोहर फिल्म भनेको एउटा राम्रो फिल्म हो, यतिको फिल्मलाई साथ सपोर्ट दिएर सफल बनाउनु पर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब के छ त, आज मङ्गलबार हो होइन, अब आज डिल्डे हुन्छ, प्लस अब पल्सासँग चाहिँ सो नै सो छ आज होइन। एडभान्स बुकिङ के होला त आज? मार्रा हान्न सक्ला नि त पल्साले, आज करोडभन्दा माथिको व्यापार होला त।
एकचोटि यसको लागि म तपाईँलाई एकचोटि एडभान्स बुकिङको पहिला भिडियो देखाउँछु, त्यसपछि हामी अनुमान लगाउन सक्छौँ कि आजको दिनमा कस्तो हुनेवाला छ। किनभने आज डिल्डेको दिन परीक्षाको दिन पनि हो, आजको दिन पास हुनैपर्छ र पास हुन्छ कि हुन्न एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनु सर, कस्तो छ हेरौँ।
ल ल हेर्नुहोस्, काठमाडौँदेखि हेरौँ है त। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस् दुईवटा सो छ। ल हेर्नुहोस् रातो, हेर्नुहोस् हल्का फुल्का रातो,
रातो, हल्का रातो। अब पल्साका फ्यानहरू प्राय अन the spot ticket बढी काट्छन्, तपाईँलाई थाहा छ, अनलाइनमा अलिक विश्वास गर्दैन नि त होइन।
सेतो, हल्का फुल्का रातो, हल्का फुल्का रातो, हल्का
हल्का
रेड,
रेडी कलर
दुईटा
दुईटा
हल्का।
तर सो त हेर्नु न है, डेन्जर बढेको छ त है।
सो त बढेको यार, होइन यो बुकिङ नभइकन सो बढेको चाहिँ होइन है।
आमामामा, यो त्यत्तिकै सो बढाएको होइन कि सर? जबरजस्त गइरहेको छ कि, त्यही भएर सो बढेको छ।
विराटनगरमा हिजो दुईटा थियो, आज कतिवटा छ हेरौँ है त। दुइटै रहेछ, ठिक छ।
दुइटै रहेछ।
ल हेर्नुहोस् विराटनगरमा रातो देखिन थाल्यो है विराटनगरमा,
ल हेर्नुहोस्, विराटनगरमा नि हल्का फुल्का देखिरहेछ, मतलब विराटनगरमा पनि धमाका हुनेवाला छ।
जसो आगो सल्किँदैछ, राँको बल्न चाहिँ बाँकी छ।
बुटोलतिर
ल हेर्नु बुटोलमा त राँको बल्यो,
उडी बाबा हेर्नु त बुटोलमा, आमामामामामा, उस्तै पर टिकट पाउनु गाह्रो हुन्छ आज बुटोलमा।
बुटोलमा कहाँ टिकट पाइन्न सर? ए आमा, नेपालगञ्जमा त चारवटा बनाइसकेको छ सो त।
के हो अझै होइन, सिने रोयलमा त 8वटा सो छ अरे, जुन केएफएक्समा छैन होइन, सिने रोयलमा 8वटा सो छ अरे क्या आज।
ए आमा, ए आमा,
मैले पनि बिहान चेक गरेको थिएँ, 8वटै रहेछ नभन्दै।
ए आमा,
डेन्जर छ।
हेर्नुहोस् नारायणघाटमा सेतो हो, हल्का फुल्का देखिएको छ। हेर्नुहोस् है व्हाइट, हेर्नुहोस् है व्हाइट, सेतो यहाँ पल्टा आएको कता कता, तर यो अन the spot ticket सेलिङले फेरि भरिन्छ है।
हो त्यही रहेछ कि हामी फेरि अन the spot ticket बढी जाँदो रहेछ कि।
पल्साका फ्यानहरू फेरि अन the spot ticket काट्छन्, यो अनलाइनमा विश्वास गर्दैन रहेछन् कि,
अलि अनलाइनमा विश्वास नगर्दा रहेछन् धेरै।
त्यही त नि। ठिक छ।
दमौली,
दमौली हिँड्न सँगसँगै रमौली दुईवटा सो छ, हिजो तिनवटा थियो, आज एउटा घटेछ दमौलीमा।
दमौली पनि बुकिङ छ यार।
ए आमा, दमौलीमा पनि है सेतो है, हल्का फुल्का।
हल्का फुल्का होइन, अचम्मै भयो त यार, दमौलीमा पनि देखियो त होइन।
वीरगन्जमा हेरौँ सेतो।
सेतो पोखरा।
पोखरामा हेरौँ त मोहरको के छ स्थिति। पोखरामा त आगो बल्नु पर्ने हो,
ए आमा, 5वटा सो, ए भगवान, डेन्जर भएछ यार।
चारवटा थपिएछ। पोखरामा त रातै रातो भएछ ल।
रातै रातो रातै रातो। पोखरामा त अलिक धमाकै गरेको हो फिल्मले, बबाल गरेको छ।
बब्बाल राँको बालिरहेको छ पोखरामा। भनेपछि आजको दिनको यो सो थपाइ देख्दाखेरि, यताउता देख्दाखेरि आजको दिनमा पनि 50-60 लाखभन्दा माथि कमाउनु पर्छ मिनिमम पनि, किनभने मङ्गलबारको दिन टिकट सस्तो हुन्छ।
कमाउँछ, यति त कमाउँछ कमाउँछ।
अब पल्साका फ्यानहरू फेरि अनलाइन बुकिङ खासै गर्दैन, तपाईँलाई थाहा छ। On the spot ticket selling बढी हुन्छ, हिजो अस्ति पनि त्यही भइरहेको हो। त्यो कारणले गर्दा आज पनि 50-60 लाखभन्दा माथि चाहिँ कमाउँछ। अझ बबालै जबरजस्त भयो भने त करोड हान्न पनि सक्छ सर।
हो, सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
के छ सर, सिटामोललाई ओह्रालो लागेको यात्रा सुरु भएको छ, यस्तो पाराले पनि हुन्छ। पूर्णबहादुरको सारङ्गीसँग टक्कर लिने फिल्म भनेको सिटामोल हो होइन, तर सिटामोललाई सपोर्ट खै त, न त दर्शकबाट सपोर्ट छ, न त दीपक राज गिरीले नै यो चलचित्रको बारेमा प्रशंसा गरेका छन्। मोहरलाई मात्रै गरे, यसलाई चाहिँ किन हेला गरे त ल भन्नुहोस्।
अब यस्तो छ, अब कन्टेन्ट मन परेन होला नि त, के त अब त्यही भन्नु पर्यो।
कन्टेन्ट मतलब कसरी मन परेन सर यो कन्टेन्ट?
अब के त अब त्यही हो सर, सबैलाई सबै चिज मनपर्छ भन्ने छैन नि त। मान्छेको दर्शकको पनि आफ्नो आफ्नो टेस्ट हुन्छ।
सबैलाई मासु मनपर्छ भन्ने छैन होइन।
सबैलाई मासु मनपर्छ भन्ने छैन, सबैलाई पनिर मनपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो टेस्ट हुन्छ नि त। त्यस्तै गरी चाहिँ अब के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सिटामोलको ओह्रालो यात्रा सुरु भइरहेको छ, मजाले चलचित्र पसारिने अवस्था आइरहेको छ। सिटामोललाई नै ज्वरो आइरहेको छ, सिटामोल खानुपर्ने अवस्था आएको छ, सिटामोल फिल्मले नै। यस्तो अवस्था भइरहँदा फिल्म त पूर्णबहादुरको सारङ्गीसँग भिडन्त गर्न सक्ने खालको फिल्म हो, रुवाउने फिल्म हो, हाम्रो नेपालको एउटा विकट क्षेत्रको चाहिँ दुःख दर्द कहानीलाई देखाएको फिल्म हो। पिताको सङ्घर्ष देखाएको थियो पूर्णबहादुरको सारङ्गीमा, यसमा पुत्रको सङ्घर्ष देखाइएको छ होइन। एउटा परिवारभित्रको होइन विभिन्न उतार चढावहरू, समाजका विभिन्न विकृतिका पाटोहरू होइन, ऋण लियो भने मान्छे कसरी थला पर्छ ऋणले नै, साँगोको ब्याज, ब्याजको स्याज, स्याजको प्याज लिएर कसरी मुखिया धनाढ्य वर्गहरू यिनीहरूले कसरी गरिब दुखीलाई चाहिँ चेप्छन् भन्ने कुरा देखाएको फिल्म हो नि त। तर फिल्म सबै चिजले उत्कृष्ट हुँदाहुँदै पनि ताजुब लाग्ने विषय हो सर, एकदमै ताजुब लाएर आउने विषय हो।
हो त नि।
अब यस्तो नहुनु पर्ने थियो तर भइरहेको छ। अब भइसकेपछि के भन्ने सर, अब सपोर्ट त हाम्रो तर्फबाट सधैँ छ चलचित्र सिटामोललाई, तर जति सपोर्ट गरे पनि अब यो चलचित्र माथि उठ्न सक्ने अवस्था छैन। मोहरले चलचित्र सिटामोललाई पसार्यो त्यति बेला, धुलो चटायो भनेर भन्न सकिन्छ सर।
है।
अब कलेक्सनको विषयमा चर्चा गरौँ। कलेक्सनको विषयमा चर्चा गर्दाखेरि हिजोको दिनमा त यो चलचित्रले 4-5 लाख रुपियाँ कमाउनु पनि भम्य भम्य भएको देखिएको छ। अब 4-5 लाख कमायो नै भनेर हेर्ने हो भने पनि लगभग लगभग 50 लाखको कलेक्सन चाहिँ पार भएको हिजोसम्ममा हामीले अनुमान लगाउन सक्छौँ सर।
अनि के छ सर, आज त धमाका होला नि, आज त मङ्गलबार छ होइन, अब ढिल्ले पनि हुन्छ, टिकट सस्तो हुन्छ। के छ आज विशेष गरी परीक्षाको दिन कसलाई छ भन्दा सिटामोललाई। पास होला कि फेल त सर?
अब यस्तो छ, एकचोटि म तपाईँलाई भिडियो देखाउँछु, त्यसपछि पास हुन्छ फेल हुन्छ हामी प्रश्न हुन सक्छौँ।
ल देखाउनु सर।
ल काठमाडौँदेखि सुरु गरौँ है त। सिटामोल ल हेर्नुहोस्, सो कति घट्यो, एक लाइन रातो,
काठमाडौँमा त के हो त नि, सो नै छैन त है।
अलिअलि रातो, सेतो,
सेतो
व्हाइट,
व्हाइट कलर,
व्हाइट। हुन त एडभान्स बुकिङ त मोहरको पनि राम्रो देखिएको चाहिँ होइन, तर यसको चाहिँ अझै बिजोको अवस्था भयो कि सो कम भयो कि मेन भनेको।
सो पनि कम छ है। विराटनगर
विराटनगरमा के हो ए आमा, विराटनगरमा त छैन फिल्म त, मोहरको पो हेर्नुभएछ तपाईँले त है।
छ म त नि।
छै तेरिका, ठिक छ, विराटनगरमा फिल्म छैन। सिटामोल हेरौँ बुटौलमा, ए हल्का फुल्का। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ए आमा सेतो,
तिनवटा त तिनवटा सोधिएको रहेछ है नेपालगञ्जमा है।
नेपालगञ्जमा चाहिँ सोधिएको छ है तिनवटा। है तेरिका, है तेरिका। नारायणघाटमा हेरौँ,
जम्मा एउटा।
सिजी मलमा त पनि
ए आमा।
के आमा, राइट, तर डेन्जर हेर है। ए विराटनगरमा हेरौँ त, के अरे बिर्तामोडमा दुईवटा सो रहेछ, सेतो। दमौलीमा हेरौँ, ए आमा एउटा छो छ सेतो।
पुरै सेतै हाँपल्टा आयो जहाँ पनि। अब ढङ्ग रङ्गै बेहोस हुन मात्रै बाँकी छ।
हो त नि, वीरगन्जमा छैन।
हो, कुल्ली र वार टु फिल्म आएपछि यो चलचित्रलाई त सोत्तर पार्ने भयो क्या अरे।
हो त नि, आजदेखि बुकिङ हुन्छ होला होइन सायद।
पोखरामा पनि हल्का फुल्का देखिएको छ। भनेपछि अब चलचित्रको हरिबिजोको अवस्था सुरु भएको छ। चलचित्र सिटामोलको अब बक्स अफिस कलेक्सन खासै बढ्ने अवस्था छैन। आजको हेर्दाखेरि चाहिँ त्यही 1-2 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। मङ्गलबारको दिनमा पास हुन्छ कि भनेको पास हुने अवस्था छैन, फेल खाने अवस्था देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब अहिलेको अवस्थालाई हेर्ने हो भने होइन, चलचित्र क्षेत्रमा होइन बक्स अफिसमा एक नम्बर रूपमा राज गर्न सफल भएको चलचित्र मोहर हो होइन। मोहरले धमाका मचाइरहेको छ, दर्शकहरूले पनि चलचित्रलाई एकदमै मन पराएका छन्। अब बिहिबारबाट दुईवटा धमाकेदार बलिउड फिल्महरू आउँदैछन्, वार दुई र कुली होइन। अब यी दुईवटा चलचित्रलाई होइन खतराको घन्टी बज्ला अथवा मोहरलाई नै यिनीहरू भारी बन्लान्, के छ अवस्था, तपाईँलाई के लाग्छ ल भन्नुहोस्।
होइन, यस्तो छ, नेपालमा त यी दुईटा चलचित्रलाई मोहर भनेको खतराको घन्टी हो, किनभने पल्सा यसरी पुरै सिङ्गल सिङ्गल दुइटालाई हान्ने भनेर चाहिँ बसिरहेका छन् है।
सिङ्गल सिङ्गल भिड्नका लागि बसिरहेका छन्।
तर पनि फेरि फिल्म त अब वार टू र कुल्ली पनि फेरि चान्चुन फिल्म त होइन, विशेष गरी यो कुल्ली फिल्म अझ यो त खतरनाक निस्केला जस्तो छ, किनभने यसको त लगभग लगभग फिल्म चल्नुभन्दा अगाडि नै लगभग 70-80 करोडको चाहिँ एडभान्स बुकिङ भएको देखिएको छ वर्ल्ड वाइड रूपमा।
होइन।
अझ 100 करोड पुग्छ होला सायद बिहिबारसम्म त फिल्म चल्नुभन्दा अगाडि नै यस्तो अवस्था होला जस्तो छ चलचित्र कुल्लीको।
नजाने।
वार टूको पनि त्यस्तै छ। अब यी दुईटा फिल्म आइसकेपछि थोरै असर पुग्ने भनेको सिटामोललाई हो।
हो,
सिटामोललाई चाहिँ लगभग लगभग यिनीहरूले क्यारापुर पार्छन् जस्तो छ, तर पल्सालाई चाहिँ जित्न सक्दैन सर।
पार्छन् है।
पल्सा भनेको पल्सा हुन्, पल्सा चाहिँ भिडन्त गर्छन् र टक्करको व्यापार गर्छन् भन्ने कुरा मैले विश्वास लिएको छु सर।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.